गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएका छन्। विवादित व्यवसायीसँग विभिन्न सेयर कारोबारमा मुछिएको आरोप लागेपछि उनले प्रधानमन्त्री बालेन्द्र शाह बालेन समक्ष राजीनामा बुझाएका हुन्। गुरुङले सामाजिक सञ्जाल मार्फत आफ्नो राजीनामाको जानकारी दिँदै पछिल्ला दिनहरूमा उठेका प्रश्न र विवादले सरकारको काम कारबाहीमा असर नपरोस् भन्ने उद्देश्यले पदबाट अलग हुने निर्णय लिएको उल्लेख गरेका छन्। उनले आफू विरुद्ध लागेका आरोपहरूको छानबिन निष्पक्ष ढङ्गले होस् भन्ने चाहना व्यक्त गर्दै सत्य तथ्य सार्वजनिक हुनेमा विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले कार्यभार सम्हालेकै दिन मन्त्री परिषद गठन गरेका थिए र सोही दिन गुरुङलाई गृहमन्त्री नियुक्त गरिएको थियो। छोटो समयमै केही उच्च पदस्थ कर्मचारीहरूलाई पक्राउ गरी सुशासनको सन्देश दिन खोजेका गुरुङ प्रारम्भिक चरणमा चर्चामा आएका थिए। तर पछिल्लो समय उनीमाथि लगाइएका आरोप र राजनीतिक दबावका कारण उनी आलोचनाको केन्द्रमा परेका थिए। उच्च स्रोतका अनुसार रवि लामिछाने सहितका शीर्ष नेताहरूसँग भएको छलफलपछि गुरुङले राजीनामाको निर्णय लिएका हुन्। सत्तारूढ दलभित्र समेत यस विषयमा गम्भीर छलफल भएको र सरकारको छविमा परेको असरलाई मध्यनजर गर्दै उनलाई पद छाड्न सुझाव दिइएको बताइएको छ।
राजीनामा दिएपछि उनले फेसबुकमा यसरी लेखेका छन्, म सुदन गुरुङ मिति 2082 चैत 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेन जी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी
गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ, दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। For my country and for the respect of our security forces and for the youths of Nepal.